1986 मानव इतिहासकै नेपालमा सबैभन्दा ठूलो डिजास्टर। युक्रेनमा सेर्बेनी न्युक्लियर रियाक्ट भयो, जसले गर्दा लगभग 6500 किलोमिटर पर नेपालमा दुधको बिक्री पुरै डुब्यो। तर किन? वास्तवमा भएको के थियो भने नेपालमा त्यो बेला खडेरी चलेको थियो। गाईले भने जति दुध दिएको थिएन। नेपालमा दुधको डिमान्ड पुरा गर्न दुध विकास संस्था डिडिसीले युरोप र अस्ट्रेलियाबाट दुध पाउडर किनेर ल्याउँथ्यो, जसमा धेरै क्वान्टिटी पोल्यान्डबाट आउँथ्यो, जुन सिर्बेनीको एकदमै नजिक थियो। न्युक्लियर रियाक्टरबाट हार्मफुल जीवाणु बाहिर आउँछ भन्ने न्युज बाहिर आएपछि नेपाल सरकारले पोल्यान्डबाट ल्याउने दुध आयात गर्न बन्द गर्यो। अनि नेपालको दुधमा मानिसहरूलाई असर गर्ने जीवाणु आइसकेको छ भनेर हल्ला पनि चल्यो। अनि नेपालमा दुधको बिक्री एकदमै घट्यो। डिडिसीले पत्रिकामा नै यस्तो होइन भन्यो। डिडिसीका चेयरम्यान राणाले मिडियाकै अगाडि दुध खाएर देखाए, तर पनि उपभोक्ताले पत्ताएनन्। फाइनल्ली फिजिस्टिक बलराम जेसीले ल्याबमा नै टेस्ट गरेर नेपालको दुधमा हार्मफुल रेडिएसन।